नमस्कार साथीहरू, आज हामी आर्थिक वर्ष 2079/80 को बजेट हेर्छौं। सर्वप्रथम बजेट भनेको आगामी वर्षको आम्दानी र खर्चको अनुमान हो। विश्वमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भएको थियो। त्यस बेलामा बेलायतका तत्कालीन प्रधानमन्त्री रबर्ट वालपोलले गरेका थिए। अब नेपालमा बजेटको सुरुवात 2008 माघ 21 गते भएको थियो। त्यस बेलामा बजेट सार्वजनिक गर्ने पहिलो अर्थमन्त्री सुवर्ण शमशेर थिए भने बजेट सार्वजनिक गर्ने पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। अब पहिलो अनुमानित बजेट रु 5 करोड 25 लाख थियो भने राजस्व सङ्कलन रु 3 करोड 15 लाख भएको थियो। त्यस्तै गरेर नेपालमा घाटा बजेटको सुरुवात कहिलेबाट भन्दा पहिलोबाटै नै नेपालमा घाटा बजेटको सुरुवात भएको थियो। कसरी भन्दा 5 करोड अनुमान गरिएको थियो, 3 करोड मात्रै आएको थियो। अब बजेटलाई साधारण र विकास गरी दुई भागमा वर्गीकरण कहिलेबाट गरियो भन्दा आर्थिक वर्ष 2013-14बाट। साधारण बजेट भनेको सामान्य भाषामा तलब भत्तामा छुट्याएको बजेटलाई बुझिन्छ भने विकास बजेट भनेको सामान्य भाषामा पूर्वाधार विकास वा बाटोघाटोमा छुट्याएको बजेट। अहिले चाहिँ के भन्छ यसलाई भन्दा चालु बजेट र पूर्वाधार विकासलाई पुँजीगत बजेट भनिन्छ। अब नेपालको बजेटमा आन्तरिक ऋण लिन सुरु कहिलेबाट भन्दा आर्थिक वर्ष 2017-18बाट। त्यस्तै गरेर नेपालको बजेटमा वैदेशिक ऋण लिन सुरु आर्थिक वर्ष 2020-21बाट सुरु गरिएको थियो। बजेटलाई कार्यक्रमको आधारमा विभाजन कहिलेदेखि भन्दा आर्थिक वर्ष 2026-27 देखि। यस भिडियोमा महत्त्वपूर्ण र हालसम्म लोकसेवा, शिक्षक सेवा र स्थानीय तहमा सोधिसकेको प्रश्नहरूको आधारमा बनाइएको हुँदा पुरा हेरिदिनुहोला र मन परेमा कृपया लाइक गरिदिनुहोला। त्यस्तै गरेर नाफा बजेट कहिलेबाट आयो भन्दा एउटा आर्थिक वर्षमा मात्र आएको छ। आर्थिक वर्ष 33-34बाट 2008 सालदेखि 2079 सम्म सबै घाटा बजेट छ। नेपालको बजेटमा लैङ्गिक उत्तरदायित्व बजेट सुरुवात आर्थिक वर्ष 2064-65बाट सुरु भएको हो। लैङ्गिक उत्तरदायित्व बजेट अवधारणा कहाँबाट भन्दा अस्ट्रेलियाबाट आएको थियो। नेपालको संविधानको धारा 119 बमोजिम आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ भन्दा राष्ट्रपतिबाट। कहिले भन्दा 2079 जेठ 10 गते। त्यस्तै गरेर नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि नीति तथा कार्यक्रमलाई बहुमतले पारित गरेपछि बल्ल संघीय बजेट सार्वजनिक हुन्छ। संविधानको धारा 119 बमोजिम संघीय बजेट सार्वजनिक कसले गर्छ भन्दा अर्थमन्त्रीले। कहिले भन्दा 2079 जेठ 15 गते। वर्तमान बजेटमा कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड, यसमध्ये चालु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् कुल बजेटको 42%। त्यस्तै पुँजीगत बजेट 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् कुल बजेटको 21.2%। त्यस्तै वित्तीय व्यवस्थापनमा 12 दशमलव अर्थात् कुल बजेटको 8% अनि स्थानीय र प्रदेशमा वित्तीय हस्तान्तरण 24% छ। अब 17 खर्बको बजेट कहाँबाट आउँछ भन्दा अर्थात् बजेट बेहोर्ने स्रोत प्रमुख आधार राजस्व, त्यसपछि वैदेशिक अनुदान र न्यून बजेट वा घाटा बजेट। अब आर्थिक वर्ष 2079-80मा घाटा बजेट कति भन्दा 4 खर्ब 98 अर्ब 26 करोड रहेको छ। अब 2079-80मा मन्त्रालयगत बाँडफाँडलाई हेर्दा शिक्षा मन्त्रालयको 10.95%, अर्थात् सबैभन्दा बढी। त्यस्तै गृह मन्त्रालयमा 10.37%, त्यस्तै भौतिक पूर्वाधारमा 9.83%, त्यस्तै ऊर्जामा 6.06% र स्वास्थ्यमा 5.73% रहेको छ। अब आर्थिक वर्ष 79/80 बजेटको विशेषता। आर्थिक वर्ष 79/80 को बजेट अनुसार आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै आर्थिक वर्ष 79/80 मा मुद्रास्फीति दर 7%। मुद्रास्फीति दर भनेको बजारको मूल्य वृद्धि दर अर्थात् बजारमा वस्तु तथा सेवाको मूल्य बढ्ने हामीसँग भएको पैसाको क्रय शक्ति घट्नुलाई मुद्रास्फीति दर भनिन्छ। यो बजेटमा जलवायु परिवर्तन बजेट अर्थात् जलवायु परिवर्तनमुखी कार्यक्रम सञ्चालन गर्नको लागि 5.90% रहेको छ। त्यस्तै यो बजेटमा लैङ्गिक उत्तरदायी बजेट अर्थात् महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नको लागि 40.25% रहेको छ। त्यस्तै अविवाहित व्यक्तिले वार्षिक 5 लाखसम्म आम्दानीमा 1% कर तिर्नुपर्ने र विवाहित व्यक्तिले वार्षिक 6 लाखसम्म आम्दानीमा 1% कर तिर्नुपर्नेछ। तर 5 लाखभन्दा माथि जाने बित्तिकै 10% कर तिर्नुपर्नेछ। त्यस्तै 68 वर्ष उमेर पूरा भएकालाई वृद्ध भत्ता मासिक 4000 दिने व्यवस्था रहेको छ। त्यस्तै 6 कक्षासम्म दिवा खाजा 2079 साउन 1 गतेदेखि लागू गरेको छ। त्यस्तै 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने। त्यस्तै सन् 2079लाई कृषि जैविक विविधता वर्ष मनाउने। त्यस्तै कर्मचारीको तलब 15%ले वृद्धि भएको छ। त्यस्तै क्यान्सर रोगी, मृगौला, पक्षघात जस्ता बिरामीलाई मासिक रु 5000 दिने व्यवस्था रहेको छ। त्यस्तै एक घर एक विद्युतीय चुल्होको व्यवस्था रहेको छ। त्यस्तै धान, मकै, गहुँ आयातमा 30%ले कटौती गर्ने र अन्त्यमा स्यानिटरी प्याड आयातमा 90% भन्सार कटौती गर्ने व्यवस्था रहेको छ।